एक्जाम सकियो होला त नि, गाउँतिरको त खुसी भएर होला। आमामामा एक्जाममा केटाहरूको चिट चोरेर होइन ड्याक डुक पास भइहालेको छु, बालै छैन। सो केटाकेटी हो होइन, काम भनेको चाहिँ गर्नुपर्छ हेर होइन। Hey guys, welcome back to my YouTube channel. अनि I hopefully हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। यसमा सुन्दर ब्लग welcome छ सबलाई होइन। अनि टेन्सन छ नि यार, एक्जाम छ भोलि, म्याथको एक्जाम। म्याथ जस्तो त यस्तो दिमाग खाने त केही होइन के गाइज। अनि मेरो भ्लगमा त अनि एक सय कति 60 कति भ्यू चाहिन्छ नि त। अनि आमा फर्स्ट टाइम म त यस्तो खुसी भएर छु। अनि सो त्यही हो, हजुरले चाहिँ त्यसमा चाहिँ हल्का भ्युज आएको रहेछ, 100 खटेको रहेछ होइन। खाना बनाएको थिएँ नि त, अहिले यतिकै काम गरे भएर हो कि के हो आम्बो। अनि तिमीहरूको त एक्जाम सकियो होला त नि, गाउँतिरको त खुसी भएर होला। आमामामा एक्जाममा केटाहरूको चिट चोरेर होइन ड्याक डुक पास भइहालेको छु, बालै छैन मलाई त दिएर होला। आमामामा खुसी भएर होला है, सार्दियो है ल्यामलुम केटाहरूको। आमामामा खुसी भएर होला। अपुइ म त केटाहरूको सार दिइहालेँ, ह्या मा पास हुन्छ म भनेर ढुक्क भएर होला त्यो। अनि त्यो बिग्रिछ र बिग्रेको रहेछ भने चाहिँ के हुन्छ केटा हो, के हुन्छ? लामो सिधै फेल हो तिमीहरू
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
त नि। सो त्यही हो। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ। अहिले चाहिँ दिउँसोको त्यस्तै समथिङ 12 1 11 बजिसकेको छ, 11 बजी होला समथिङ। अनि त्यसपछि म चाहिँ यहाँनिर यसो प्र्याक्टिस स्याक्टिस हानिरहेको छु। अनि म्याथको भोलिको एक्जाम छ। अनि म्याथको चाहिँ अलिक लोजिक लगाउनु पर्ने हुन्छ क्या। म्याथमा चाहिँ के हुन्छ अनि म्याथको हल्का सल्युसन अलि उ गरेर गऱ्यो भने चाहिँ आउँछ होइन। अनि त्यो दिमागै नलागिकन। अनि फेरि म्याथमा चाहिँ यस्तो हुन्छ कि फेरि आयो भने चाहिँ यस्तो मजा आउँछ नि म्याथको आयो भने त यस्तो इन्ट्रेस्टिङ छ होइन, नआएपछि त म्याथ छोडिदिए भाइ, जेसुकै होस् भनिदिने कि। अनि त्यस्तै हो। अनि हाम्रो नेपाल चाहिँ के भइरहेछ यार गाइज, ए ढुङ्गा मुढा ड्याङ डुङ, ए ग्यास विस्फोटकमा बन्दुक हाना हान, के भइरहेछ हाम्रो देशमा? यार लास्टमा जे गरे नि जनताकै ज्यान हानि हो यो राजतन्त्र गणतन्त्र भन्दा नि होइन, जे गरे नि मान्छेले सुख पाउने होइन यो गरिबीले। अब गरिब गरिब गरिबै रहन्छ, यो भ्रष्टाचार चलि नै रहन्छ, जे गरे पनि सुख केही हुने होइन। यो आन्दोलन है ढाङ ढुङ मुला मान्छेको ज्यानै गएको, कतिको कतिको ढुङ्गाले टाउको फुटेको छ, कतिको के भएको छ यार, के भइरहेछ नेपालमा यार। थेत्तेरिका कसम यार, नेपाल सकिने भयो त, यो सकिनै लाग्यो त। थेत्तेरिका तनाव छ यार जिन्दगी यार। राजतन्त्र भनेछ, गणतन्त्र भनेछ, मा यहाँ हुँ के हो यो। अनि नाकाबन्दी भनेछ, नेपाल बन्दा, ए ढुङ्गा मुढा बाटोमा हिँडिरहेको गाडी साडी ड्याङ डुङ आगो लागि होइन। के भइरहेछ हाम्रो नेपालमा? हाम्रो एकता भएर हिँड्नुपर्ने ठाउँमा अहिले त ब्राङ ब्रुङ जुत्ता जुत होइन, भ्रष्टाचार चाहिँ दामी भइरह फेरि हाम्रो देशमा। लामो रिसै उठ्छ हौ सुन्दा पनि। मैले कति घुस खान सक्यो, कति कति के होइन। आमामामा सक्छ त सक्दैन नि मा, साधारण जिन्दगी यार। पैसाहरू कहाँ गइरहेछ यार, बजेट आएछ बजेट खाइदिए अनि जनताहरू क्रोधित भइरहेछन्, त्यही भएर नि आन्दोलनमा उत्रे होला नि सायद। अनि राजतन्त्र आयो भने चाहिँ अलि सुख शान्ति हुन्छ कि भन्ने आशमा दौड्या होला नि के जनताहरू पनि, मलाई त्यस्तै लाग्छ। अनि सो आजको न्यू डे न्यू ब्लगमा हजुरलाई welcome छ। अनि आजको वेदर पनि एकदम बवाल छ, झकास फिट एन्ड फाइन छ। भोलि म्याथको एक्जाम छ। अनि आज टक्क हल्का प्र्याक्टिस स्याक्टिस गर्नु पऱ्यो। आज शनिबार भएकोले चाहिँ मैले भ्लग स्टार्ट हानिदिएको हल्का टुक्का सुक्का फुक्का होइन, त्यही हो गाइज। अनि आजको वेदर पनि अलि क्लिन नभएर हल्का कालो निलो भयो कि त्यो हिजो त्यो विस्फोटक छोडेको थियो नि त, त्यही भएर रुक्नु है, त्यही भएर नि होला मा विस्फोटक छोड्या भएर नि यसो प्रदूषित त्यो हावा ऊ छिर्यो, ऊ त्यो के अरे यो ग्यासहरू छोड्यो नि त। अनि त्यसपछि त्यो नै आकाशमा त्यो गुम्जिरहेको कि यस्तो भइरह। अनि सो उता देख्न सक्नुहुन्छ ऊ एरोप्लेन नि गइरहेको छ। म एउटा विमान यात्री होइन, नेपालमा होइन के होइन कि रोजगारको रोजगारै होइन, रोजगार भने जस्तो तलब छैन है, पैसा बच्दैन भन्यो यहाँ त्यहाँ, अनि चल्दियो विदेश चल्दियो होइन। आम्बो गाह्रो छ नि हौ नेपाल। नेपाल भने यस्तो सुन्दरताले भरिपूर्ण भनेको छ यहाँ, एकता कायम भएको होइन, मिलमिलाप भएको भन्छ, खै छैनमा जुड्या यहीँ यहाँ त्यहाँ। कसैले यसो राम्रो गर्यो खुट्टा तानेछ, कसैले के गर्यो जज गरे है, त्यसले के गरिरहेछ होइन, त्यस अलि राम्रो गरिरहेछ भने खुट्टा तानेछ यार होइन। नेपालीले नेपालीलाई नराम्रो गरिरहेछ कि यहाँनिर। आम्बो सकिन्छ त अनि, सकिन्न नि अझैमा लफडा भनेको छ, चफडा सफडा है। आम्बो सक्दैन, सक्छ त सक्दैन नि। यहाँ गरी खान कसैलाई दिँदैन के, कसैले अलि राम्रो गर्यो भने चल भाइ छैन। अनि हाम्रो रुम जस्तो छ है, बत्ती बालिदिउँ न त। सो त्यही हो आजको न्यू डे न्यू भ्लग। हजुरहरूलाई आजको एकदमै इन्टरटेनमेन्ट दिनेवाला छु होइन। सो हजुरहरूले लास्टसम्म हेरेर माया सपोर्ट देखाउनु होला। अनि अस्तिको भ्लगमा चाहिँ अलि भ्यू चाहिँ आएको छ होइन, 200 गर्छ होला सायद मेरो विचारमा। अनि यो के भन्छ, यो के हो, के गर्ने भन्थ्यो बिर्स्यो। त्यही हो। अब म चाहिँ एकछिन होइन घरमै फेरि एक्लै हो, बहिनी उता गएको छ बुढानीलकण्ठ, अनि त्यसपछि मम्मी चाहिँ काममा जानुभएको छ, अनि दाइ गाउँमा। म नि अब एक्जाम सकेपछि गाउँ जाने भनेको है, के हुन्छ त अब त्यतिखेर थाहा हुन्छ होइन। अनि एक्जाम सकिएर चाहिँ भ्लग आउँछ डेली होइन। अब के कस्तो हुन्छ त एक्जाम होइन, पास हुने कि फेल हुने थाहा छैन होइन। राम्रो त दिएकै हो होइन, लेख्न त लेखेकै हो, अब के हुन्छ चाहिँ थाहा भएन। फाइनल रिजल्ट चाहिँ लास्टमा थाहा हुन्छ, हेर्दै जाउँ। त्यतिखेरको भ्लग पनि आउँछ, रिजल्टको भ्लग पनि आउँछ होइन। कति आएछ त, कति कति क्रस भएछ त भनेर नि म टक्क फुल्ली डिटेलमा टक्क यस्तो पेपरै देखाउने छु तपाईँहरूको सामु होइन। सो त्यही हो। अनि आजको यस भ्लग चाहिँ होइन अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट माया गर्नु होला। अनि मेरो भ्युवर्सहरू, अनि तपाईँहरू भिडियो त हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नु, मेन कुरा चाहिँ सब्सक्राइब गर्नु होइन, त्यही हो। अनि सपोर्ट पनि गरिराख्नु होइन। अलिक पछि पछि भएपछि चाहिँ अलिक इन्टरटेनमेन्ट आउँछ। अब अहिले चाहिँ तपाईँहरूलाई भने जस्तो भ्लग चाहिँ दिन पाएको छैन मैले, किनकि अब घरमै हो, कतै जानको लागि ह्यान त्यान साथी साथी केही छैन, उता छ साथीहरू, साथीहरू आफै अनि बिजी नै हुन्छ, अनि आफ्नै काम हुन्छ घरमा होइन। अब सँगै भएको भए पो अब यसो कुरासुरा मिलाएर यसो कतै घुम्न जाऊँ भन्ने हुन्छ त, अब उहाँ हुन्छ, अब नभनेलाई पैसा मिल्छ होइन। मिडल क्लास फ्यामिली भएपछि त त्यस्तै हो, पैसाको त म्यानेज त गाह्रो हुन्छ त। अब खाना काम गरेर होइन, काम गरेर छाक टार्न त लास्टै गाह्रो हुन्छ काठमाडौँमा होइन। अब कस्तो भन्ने होइन, अब यो कुराहरू चाहिँ पछाडि पछि बदल्छु होइन। यस्तो हुन्छ यहाँ मिडल क्लास फ्यामिली भएपछि चाहिँ अब पैसा हुँदैन कि भने बेला टाइममा पैसा हुँदैन होइन, त्यही हो। अनि घुम्न पनि जान पाइन्न होइन। अब हाम्रो पनि दिन आउला नि त होइन, अब के गरौँला नि त आउने समयमा, वर्तमानमा होइन, अब भविष्यमा के गरौँला नि त होइन। अब कतिसम्म पढ्ने सकिन्छ होइन, पैसा हुन्छ होइन। अब त्यति अब टक्क क्लियर गरेर चाहिँ अनि टक्क जब सब के हुन्छ होइन। कलेज पढ्दाखेरि चाहिँ अब बिहानमा पढाइ हुन्छ होइन, अनि दिउँसो भएपछि काम गरेँ, पार्ट टाइम जाब साब गरेर ह्यान त्यान गरेपछि त पैसा हुन्छ। अनि त्यतिखेर घुम्न जाउँला। तपाईँहरूलाई म फुल्ली होइन फुल्ली भ्लग दिनेछु होइन। अहिलेदेखि आउने वर्तमान अथवा भविष्यसम्म हजुरहरूलाई फुल्ली भ्लग दिने प्रयास गर्नेछु होइन। अनि अहिले चाहिँ के छ भने अहिले मसँग न राम्रो ग्याजेट छ, क्यामेराको क्वालिटी नि ब्लोर छ, तपाईँहरूले त्यही भएर नि सपोर्ट गर्नुहुन्न होइन। अब आउने समयमा त मसँग नि अलिक राम्रो ग्याजेट आउला होइन, मसँग नि पैसा होला। हामी यत्तिकै त सधैँ यत्तिकै त बसिन्न, रोएपछि हाँस्ने पालो नि आउँछ भने जस्तै अब होला नि कुनै दिन होइन। त्यही आशामा हिँडिरहेको छु है म चाहिँ। फेरि भ्लग चाहिँ आउँछ है, बरु क्वालिटी राम्रो होस् या नहोस् भ्लग आउँछ, चिन्ता नगर्नु है। त्यस्तो हजुरहरूले सपोर्ट नगरेर होइन कि अब म भ्लग हाल्ने छु कुनै न कुनै दिन त यस कसो न कसो जाला त फर्युमा होइन। त्यही आशामा चाहिँ म हिँडिरहेको छु, निरन्तर बढिरहेको छु, त्यही हो। अनि अहिलेको समयमा अहिले चलिरहेको समयमा चाहिँ मैले कोठाको यताउति कतै गएको चाहिँ भ्लग चाहिँ दिन पाएको छैन है, त्यसको लागि चाहिँ I'm sorry. अनि आउने दिनहरूमा चाहिँ हजुरहरूलाई दिने नै छु इन्टरटेनमेन्टको भिडियो यताउति ह्यान त्यान होइन। त्यो सो त्यही हो, धेरै लामो नि बोलेँ। अब एकछिन चाहिँ बस्ने छु म, रेस्ट गर्नेछु। अब चाहिँ सुत्दिनु पर्ने हुन्छ। अनि दिउँसो भएपछि चाहिँ एकछिन म सुत्छ कि, अनि त्यसपछि बिदा भएको बेला फेरि अब एक्जाम आइसक्यो, कस्तो सुत्या भन्नु होला, त्यस्तो होइन। एक्जाम आयो भन्दैमा त्यस्तो विधि टेन्सन लियो भने त टेन्सन लियो भने झन् होइन, टेन्सन लिने होइन के, आएको कुरालाई फेस गर्न सक्नुपर्छ कि, त्यही हो। अनि त्यही भन्दा चाहिँ अब म एकछिनको लागि चाहिँ ब्रेक लिन चाहन्छु। अनि एकछिनमा चाहिँ तपाईँहरूको सामु प्रकट हुन्छ। केटा म चाहिँ उठिसकेँ होइन, अब चाहिँ भाँडा माझ्नुपर्ने हुन्छ है। मम्मीले आएर पनि थर्काइसक्नु भयो, मोबाइल हेरिबस्छ, काम साम छैन, भाँडा माझ्नु पर्दैन। अझ यो भाँडा चाहिँ माझ्नुपर्ने हुन्छ है। मम्मी भने त आमा भने आमा हो कि, त्यस्तो काम गरेर आएर पनि यहाँनिर रुक्नु के गरिरहनु भएको छ आमा, भर्खर काम हालिरहेको छ कि लुगा धोइरहनु भएको छ। आमा भने आमा हो नि होइन, कहिले थाक्दैनन् के छोराछोरीको लागि। त्यही भएर आमालाई चाहिँ माया गर है केटाकेटी हो होइन। आमा बाउ भन्ने चिज होइन, आमा र बाउ भन्दा ठुलो यो संसारमा केही छैन कि मेरो लागि चाहिँ। अब हजुरहरूको लागि चाहिँ के छ होइन। सो केटाकेटी हो होइन, काम भनेको चाहिँ गर्नुपर्छ हेर होइन। फाइनली मेरो चाहिँ भाँडा माझेर नि काम सकियो। अब सफा नि राख्नुपर्ने हुन्छ नि त। अब भाँडा माझिसकेपछि त्यहाँ जुठो सुठो हुन्छ नि, त्यसलाई पनि सफा गर्नुपर्छ नि त। त्यहाँ सफा गरेन भने चाहिँ झिँगाहरू भन्किन्छ नि त, त्यही भएर चाहिँ हो कि। अनि सो तपाईँहरूलाई चाहिँ के सुन्नु चाह्यो भने चाहिँ अब यस्तो होइन आन्दोलन भइरहेछ, के अरे प्रजातन्त्र हटाउँ राजतन्त्र ल्याउँ भन्ने यस्तो नाराको साथ हिँडिरहेको छ नि त मान्छेहरू आन्दोलन गर्दै। कतिको त अझै दुई तिनजनाको त ज्यान पनि गएको होइन, उनीहरूको अब को जिम्मा हुने के होइन। अनि त्यसको साथै अब राजतन्त्र आएर पनि राम्रो हुन्छ कि हुँदैन भन्ने हो कि, तपाईँहरूलाई के लाग्छ होइन, टक्क कमेन्ट गर्नु होला होइन। सही होला त देश? अहिले त यस्तो भ्रष्टाचार होइन, बजेट आएको पनि देश विकास गरौँ राम्रो गरौँ भन्नेमा त अब सरकारहरूले यस्तो विधि उ खाछ कि त्यो बजेट यस्तो खाछ कि पज बनाइदिए होइन।
अब राजतन्त्र आयो भने चाहिँ के कस्तो होला त देश, हाम्रो देश एकदम स्वतन्त्र होला त, एकता कायम होला त, अब भ्रष्टाचार हट्ला त, त्यो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ कि हुँदैन होला, मेरो मनमा खुल्दुली लागिरहेको छ कि होइन। त्यही हो। अनि काम पनि गर्नुपर्छ होइन गाइज, बसेर पनि होइन, धेरै मोबाइल हेरेर बसिरह्यो भने पनि ऊ हुन्छ नि त, कस्तो अब यताउति हल्लो चल्लो गऱ्यो भने चाहिँ एकदम शरीरलाई पनि फाइदा गर्छ होइन। अनि तपाईँहरू बिहान बिहानै टक्क योगा सोगा अब जिम सिम होइन, अब एक्सर्साइज गर्नुहुन्छ होला कृपया। अहिले चाहिँ प्रायः जस्तो मान्छेहरूले गरि नै रहेको हुन्छन् होइन। सो त्यही हो। अनि मम्मी चाहिँ कहाँ गर्दै हुनुहुन्छ आफ्नो काम, अनि मेरो चाहिँ भ्याएँ, अब यो एडिट सिडिट भ्याउनु पऱ्यो होइन मेरो चाहिँ। अनि एडिट सिडिट सकेर पनि टक्क बस्थ्यो, भाँडा पनि माझेँ होइन, काम पनि भ्याइयो। अब चाहिँ फिलहाल चाहिँ केही छैन काम, अब बस्नु पर्ने हो, बस्यो अब त्यही हो। अब बेलुका भएपछि खाना खायो अनि सुत्यो है, भोलि उठ्यो अनि 12 बजी स्कुल गयो, 1 बजीबाट एक्जाम दियो, 3 बजीतिर घर फर्क्यो, डेली त्यही रुटिन हो। अनि सो मेरो चाहिँ एडिट सिडिट नै भ्याइसक्यो। अब चाहिँ म चाहिँ फिलहालको लागि चाहिँ अब चाहिँ भ्लगबाट चाहिँ बिदा लिन चाहनुपर्ने हुन्छ है। अनि त्यसपछि अब फिलहाल आजको लागि भ्लग पनि यति नै हुन्छ। अनि नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ, टक्क मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो है तपाईँहरूले टक्क। यस अब आउँदो भ्लग चाहिँ एक्जाम सकेपछि अथवा बिदा भयो भने चाहिँ अब आउनेछ। अनि एक्जाम सकेर अनि स्कुलको भ्लग पनि आउँछ रिजल्टवाला। सो तपाईँहरूले चाहिँ टक्क वेट गर्नुपर्ने हुन्छ त्यति क्षणको लागि चाहिँ। त्यो आजको भ्लग चाहिँ यति नै हुन्छ र केही छैन नि त, कन्टेन्टहरू केही छैन नि त खास, त्यही भएर चाहिँ अब म भ्लग यतैतिर एन्ड गरिदिन्छु। सो नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला। अनि लास्टसम्म भ्लग हेरिदिनु भएकोमा चाहिँ हजुरहरू सबलाई धन्यवाद। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि चाहिँ यति नै, अनि बिदा लिन्छु। हस्त, धन्यवाद, बाई, टाटा, बाई बाई, जय नेपाल।